मैले जुन जुन मान्छेसँग अलिकति बातचित गरेको छु, अलिकति गरेको छु, हामीलाई बेसी चाहिँदैन, यो चाहिँ कुरा बुझ्नुहोस्। हामी मोटामोटी एउटा पहाडमा जे पनि हुन्छ विदाउट सिक्स सेड्युल चाहिँ हुनु हुँदैन। छैटौँ अनुसूची छोडेर चाहिँ युटी पनि होस् या गोर्खाल्यान्डै होस्, जेसुकै होस्, छैटौँ अनुसूची हुनुपर्छ। यत्रो वर्ष हामीले छैटौँ अनुसूचीको लागि पर्ख्यौँ, कसैले आवाज उठाएन, कसैले पार्टी पनि खोले, के गर्यो कसो गर्यो, नयाँहरू पनि जन्मिँदैछ। तर हामी चाहिँ योपालि भन्नु सक्नुपर्छ, युटी ल्याऊ गोर्खाल्यान्ड जेसुकै ल्याऊ, तर सिक्स सेड्युल चाहिँ हुनुपर्छ। त्यसको एक्जाम्पल उदाहरण तपाईँहरूको अगाडि आँखापट्टि छ, लद्दाख छ, दुनियाँभरको छ। अहिले बिहारको राजनीति स्पेसल राज्यको दर्जा भनेको क्या हो? टिडिपीले माग्दैछ, तेलुगु देशम पार्टीले। के हो स्पेसल दर्जा भनेको? संविधानमा स्पेसल दर्जा भन्ने कुनै सब्जेक्ट विषयवस्तु नै छैन। स्पेसल दर्जा भनेको नै ट्याक्स रिजम्पसन हो, ट्याक्सलाई छुट दिनुपर्छ, जस कारणले त्यो मान्छेहरूको आर्थिक परिस्थिति अलिकति माथि बढोस् भने त्यहाँको भौगोलिक इन्फ्रास्ट्रक्चर चाहिँ बनियोस्, त्यसलाई नै बिहारको विशेष राज्यको दर्जा, आन्ध्र प्रदेशले विशेष राज्यको दर्जा। के हो विशेष राज्यको दर्जा? संविधान कोट्याएर हेर्नुहोस्, सबले एन्ड्रोइड छ, फोन छ, केही छैन नि। विशेष राज्यको दर्जा भन्ने कहीँ संविधानमा लेखेको छैन। तर इन्डाइरेक्टली उसको भनाइ चाहिँ हामीलाई त्यो संविधानको छैटौँ अनुसूचीभित्र हाल, जहाँनिर चाहिँ ट्याक्स रिजर्भेसन हुन्छ। यो सब कहानी जम्मै आएको छ। अहिले प्रकाशले अलिकति मजाले उतो गर्यो। यो जुन चाहिँ छ नि, हामीले जुन चाहिँ खोलेको छौँ, हाम्रो वान पोइन्ट एजेन्डा, खालि हामी कसैको, हामी यति चाहिँ हो, सरकारलाई बाध्य बनाउँछु सिक्स सेड्युल दिने, यो परिस्थिति चाहिँ बनाउँछु।
नमस्कार अनि जय गोर्खा सबैलाई। र हिजो महेन्द्र छेत्री दाजुले चाहिँ, जो चाहिँ GNLF party निष्कासित नेताले चाहिँ सिक्स सेड्युल कमिटी फर्म गरेछ। अनि त्यहाँनिर कतिवटा कुराहरू भनेछ जो चाहिँ अलिकति अमिल्दो भयो, मेल खाएन। र यसमा तपाईँहरूको जुन चाहिँ नवगठित कमिटीलाई होच्याउनुको लागि मैले यो भिडियो बनाएको होइन। तपाईँहरूले अलिकति तपाईँहरूको मुद्दा विषयमा चाहिँ अध्ययन गरेर चाहिँ जनता समक्ष पस्किदिनुहोस् भनेर चाहिँ मैले एक दुईवटा पोइन्ट भन्न गइरहेछु। यो जुन चाहिँ स्पेसल स्ट्याटस चाहिँ ट्याक्स रिजम्पसन, ट्याक्स फ्री हुन्छ त्यहाँको जनतालाई उन्नति गराउनुको लागि, त्यही हो सिक्स सेड्युल भनेर भन्नुहुँदै थियो। र स्पेसल स्ट्याटस चाहिँ यो 2014को फाइनेन्स बजेटदेखि चाहिँ निर्मला सीतारमनले घोषणा गरे नि भारत सरकारको तर्फबाट यो स्पेसल स्ट्याटस उडायो। तर जुन 370 आर्टिकल उडायो जम्मू कश्मीरबाट, त्यसरी चाहिँ जुन चाहिँ 11वटा अहिले स्पेसल स्ट्याटस छ, जस्तै 371A, 371B, C, D, E, F, G, H, I, J सम्म छ 371, जस्तै सिक्किमलाई 371F मा भेट्छ, योहरूको चाहिँ हनन हुँदैन भनेको छ। तर नयाँ अब चाहिँ स्पेसल स्ट्याटस कसैलाई पनि दिँदैन, त्यसको बदली स्पेसल स्ट्याटस क्याटेगोरी बनाएको छ। त्यसमा चाहिँ के हुन्छ भने जुन चाहिँ स्पेसल स्ट्याटसको राज्यहरूलाई 32% एक्स्ट्रा फाइनेन्सियल एसिस्टेन्स दिन्थ्यो, प्याकेज दिन्थ्यो, त्यसलाई चाहिँ बढाएर 42% बनाएको छ। अनि जुन जुन राज्यहरूमा 371 ABCD J सम्म लाग्थ्यो, उनीहरूको ल्यान्ड राइट्सहरू के के पहिला पहिलाको सुख सुविधाहरू त्यो चाहिँ हनन भएको छैन। अनि यता आएर बिहार र आन्ध्र प्रदेशको कुरा गऱ्यो भने बिहार गरिब राज्यमा आउँछ। अनि अबको स्पेसल स्ट्याटस चाहिँ प्याकेजको रूपमा दिन्छ उनीहरूलाई अपलिफ्ट गराउनुको लागि। यो ट्याक्स रिजम्पसनको कुरा होइन, प्याकेजको कुरा हो, फन्डिङको कुरा हो, एक्स्ट्रा बजेटको कुरा हो। अनि अर्को कुरा, गोर्खाल्यान्ड ल्यायो, राज्य ल्यायो भने पनि, युटी ल्यायो भने पनि सिक्स सेड्युल नभइकन चाहिँ हामी विरोध गर्छौँ भन्यो। गोर्खाल्यान्ड ल्यायो भने पनि, युटी ल्यायो भने सिक्स सेड्युल हुनैपर्छ अरे, नत्र विरोध गर्छ अरे। हेर्नुहोस्, त्यसमा तपाईँले लद्दाखको उदाहरण दियो। लद्दाख 97% ट्राइबल पपुलेसन हो र पनि सिक्स सेड्युल लद्दाखमा लागू हुँदैन, किनभने सिक्स सेड्युल संविधानमा के को लागि बनाएको? नर्थ इस्टको लागि, उब्रेको इन्डियाको भूभागको लागि होइन। उब्रेको भूभागमा फिफ्थ सेड्युल लाग्छ। अनि यो सिक्स सेड्युलको हाम्रो ठाउँमा लागू हुने कुरा जुन चाहिँ गोर्खाल्यान्ड राज्य र युटीसँग जोडेर भन्नुभयो, आसामतिर हेर्नुहोस्, मेघालय, त्रिपुरातिर हेर्नुहोस्, सिक्स सेड्युल चाहिँ जिल्लाको लागि हो, ट्राइबल जिल्ला अनि जिल्लाभन्दा सानो ठाउँ त्यतिको लागि हो। जिल्ला छ भने अटोनोमी काउन्सिल हुन्छ, सानो ठाउँको लागि सिक्स सेड्युल दिँदैछ भने अटोनोमी रिजन भन्छ। बुझ्नुहोस् है, जिल्लाको लागि काउन्सिल हुन्छ, अटोनोमी काउन्सिल, जिल्लाभन्दा सानो ठाउँको लागि चाहिँ अटोनोमी रिजन भन्छ। अनि अर्को मूल कुरा अब सिक्स सेड्युलमा आउँ। मैले बारम्बार भनेको, तपाईँहरूले क्लज 3C राम्ररी अध्ययन गर्नुहोस्। आप्पाले साइन गरेको सिक्स सेड्युलमा ल्यान्ड राइट्स छैन अनि त्यसमा ट्राइबल पर्सेन्टेज पुग्दैन, तब कसरी माग्नुहुन्छ सिक्स सेड्युल? लेडे ढिप्पी गरेर सिक्स सेड्युल they भनेर हुँदैन। सिक्स सेड्युल यदि साँच्चै पहाडको लागि ठिक हो भने एमेन्ड पो हुनुपर्छ त हौ। तपाईँहरूले सबैजनासँग अध्ययन गरेर एमेन्ड गर्नुपर्छ, नयाँ सिक्स सेड्युल बिल बनाउनुपर्छ, नयाँ प्रस्ताव राख्नुपर्छ तपाईँहरूले। जस्तो प्रस्तावमा चाहिँ 1931 र 41 सालको आधारमा सम्पूर्ण गोर्खा ट्राइबल भनेर नयाँ एमेन्ड या प्रस्ताव राख्नुभयो भने पो सठिक हुन्छ त। त्यसमा ल्यान्ड राइट्स पनि आउँछ अटोमेटिकली। अनि यो सबैको विषयमा तपाईँहरूले सल्लाह मसवरा गर्नुको लागि यदि हाम्रोपट्टि तपाईँहरूले रुचाउँदैन भने सिक्स सेड्युल कमिटीको चेयरम्यान या मेम्बर त महेन्द्र पी लामाज्यू हुनुहुन्छ त। सल्लाह मसवरा गरेर जनता अगाडि तपाईँहरूले पस्किन सक्नुहुन्न? जनता अगाडि क्लज 3C को विषयमा महेन्द्र पी लामाज्यूले किन बोल्नु हुँदैन? ऊ त सिक्स सेड्युल कमिटीकै हो त। अनि दार्जिलिङको लागि बनाएको सिक्स सेड्युलमा मुख्य भूमिका सरकारतर्फबाट महेन्द्र पी लामाज्यू नै हो त। आज किन यहाँनिर अमिल्दो कुराहरू बारम्बार सबै पार्टीले उठाइ नै रहन्छ? सबैको समर्थन प्राय प्राय बिस्तारै हुँदै जाँदैछ, निरज जिम्बाले नि भन्यो। अनि अर्को मुख्य कुरा, सिक्स सेड्युल माग्नेहरूले भारतभरि छरेर बसेको गोर्खाहरूले न्याय पाउँछ भन्ने यो स्लोगन चाहिँ नभन्नुहोस् अबदेखि, किनभने सिक्स सेड्युल सपोज दार्जिलिङ भूभागमा लागू भयो भने भारतभरि छरेर बसेको गोर्खाको त कुरै छैन, उति तराई डुवर्सको गोर्खाहरूले पनि न्याय पाउँदैन। बुझ्नुहोस् है गहनता, सिक्स सेड्युल सिक्स सेड्युल भनेर मात्रै हुँदैन, कतिवटा प्रोबाबिलिटी प्र्याक्टिकलिटीहरू पनि गहनतापूर्वक अध्ययन गरेर जनता अगाडि पस्केको हुनुपर्छ। तपाईँको सिट सेयरिङहरूको विषयमा पहिल्यै मैले जनाइदिएको छु, ट्राइबल विषयमा नि पहिल्यै जनाइदिएको छु। सिक्स सेड्युल जब साइन भयो त्यो सिक्स सेड्युल धेरै घातक छ। ल्यान्ड राइट्स त छैन, ल्यान्ड राइट्स त जो जो ट्राइबल छ नि उनीहरूको मात्रै ल्यान्ड राइट्स बाँच्छ सिक्स सेड्युलमा। किन नबुझेको? भारतको 140 करोड जनताले दार्जिलिङ भूभागको सिक्स सेड्युलमा जमिन किन्नु पाउँछ। त्यसै कारण भनेको बारम्बार क्लज 3C एकदम राम्ररी अध्ययन गर्नुहोस् अनि साँच्चै सिक्स सेड्युलको बाटोमै हिँड्नुहुन्छ भने नयाँ एमेन्ड गर्नुपर्छ, नभए नयाँ प्रस्ताव अगाडि ल्याएको हुनुपर्छ जनता अगाडि पहिला।
सुटुक्कै सरकार अगाडि होइन। त्यसकारण तपाईँहरूलाई निचा देखाउनको लागि यो कुराहरू भनेको होइन। जे जस्तो गल्ती हुँदै थियो, बल्ल बल्ल सुरु भएको तपाईँहरूको कमिटीमा सुरुमा मैले भाँजो हालिदिएको होइन। अलिकति कतिवटा कुराहरू सुरुदेखि नै रेक्टिफाई गर्यो भने चाहिँ सठिक हुन्छ होला भनेर मैले तपाईँहरूलाई जनाइदिएको। धन्यवाद।